हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय। समधरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुर समक्ष कूर्म महापुराण राखिरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। ज्ञान प्राप्तिका लागि यहाँ शौनकादि 88,000 ऋषिहरूले सूत पौराणिकसँग मुक्ति भनेको के हो, ज्ञान भनेको के हो, अनि यो सृष्टि किन भएको हो भन्ने प्रश्नहरू गर्नुभयो। प्रश्नको उत्तर दिने बेलामा सूतजीले श्रद्धेय वेदव्यासजीको स्मरण गर्नुभयो। त वेदव्यास पनि त्यहीँ आइपुग्नुभयो। सबैले वेदव्यासलाई प्रणाम गरेर त्यो समयमा शौनकादि 88,000 ऋषिहरूले सोधेको प्रश्न नै सूतजीले नेतृत्व गरेर फेरि वेदव्यासजीसँग प्रश्न गर्नुभयो। त वेदव्यासजीले त्यो समयमा यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि भगवान श्री महादेवको स्मरण गर्नुभयो र सनत कुमार आदि ऋषिहरूलाई बदरिकाश्रममा तपस्या गर्ने क्रममा शिवजीले बताउनु भएको प्रसङ्ग म बताउँछु भनेर भन्नुभएको थियो। हजुरहरूले यो कथा सुन्नुभयो। त सनत कुमारहरू एकचोटिको समयमा ज्ञान प्राप्तिका लागि बदरिकाश्रममा तपस्या गर्नका लागि गएका थिए। त्यही समयमा भगवान श्री हरि विष्णु दर्शन दिनका लागि जानुभयो र ऋषिहरू अनि भगवान श्री हरि एकै ठाउँमा भएको थाहा पाइसकेपछि भगवान शिवजी पनि आउनुभयो र शिवजीले दर्शन दिनुभयो। र यही जिज्ञासा जो प्रश्न शौनकादिले सुतजीसँग गर्नुभएको थियो, सुतजीले वेदव्यासजीसँग गर्नुभएको थियो, वेदव्यासजीसँग जो प्रश्न सुतजीले गर्नुभयो त्यही प्रश्न यहाँ सनकादि ऋषिहरूले अनि भगवान श्री विष्णुले श्री महादेवसँग गर्नुभएको थियो। र भगवान श्री महादेवले आत्मतत्व अनि सांख्य र योगको अभेदत्वको बारेमा ज्ञान दिनुभयो। हजुरहरूले सुन्नुभयो। अनि अव्यक्त शिवतत्वको बारेमा यहाँ बताउनुभयो, हजुरहरूले यो पनि सुन्नुभयो। अब शिव भक्तिको महिमा अगाडि गएर यहाँ भन्नुहुन्छ, कसले? भगवान श्री महादेव भन्नुहुन्छ, वक्षे समाहितायूयं शृणुध्वं ब्रह्मवादिनः माहात्म्यं देवदेवस्य येनेदं सम्प्रवर्तते। त्यो समयमा भगवान श्री महादेव भन्नुहुन्छ, हे ब्रह्मवादीहरू, तपाईहरूले ध्यान दिएर सुन्नुहोस्, जसबाट सबै प्रवर्तित हुन्छ त्यो देवादिदेवको महात्म्य म बताउँछु भन्नुहुन्छ। कसले? भगवान श्री महादेवले के भन्नुहुन्छ? महादेवको महत्व भनेको मेरो महत्व म तपाईहरूलाई बताउँछु, किनभने मेरो महत्व त अरूले जान्दैनन्, कमैले जान्दछन्, त्यसैले यो महत्वको कुरा म बताउँछु। के हो त, म कसरी प्रसन्न बन्छु त भन्ने कुरामा भगवान श्री महादेवले भन्नुभएको छ, नाहं तपोभिर्विविधैर्न दानेन चेज्ययां शक्यो हि पुरुषैर्ज्ञातुमृते भक्तिमनुत्तमाम्।
श्री महादेव भन्नुहुन्छ, मैले न त विविध प्रकारको तपस्याबाट, न दानबाट, न यज्ञबाट नै म न प्रसन्न हुन्छु अथवा म न जान्य योग्य हुँ। मलाई कसैले जान्नका लागि तपस्याबाट सम्भव छैन, मलाई जान्न चाहन्छ दानबाट सम्भव छैन, यज्ञबाट सम्भव छैन। त दानको महत्त्व त धेरै ठुलो छ। आफूले गरेको सानो थोरै दानले पनि त्यसले चाहिँ अधिकाधिक ठुलो फल दिन्छ। तर मलाई जान्नका लागि केवल त्यो दानको मात्रै महत्त्व बताएर हुँदैन। यहाँ भन्नुहुन्छ, यहाँ बिना उत्तम भक्ति मनुष्यले मलाई जान्न सक्दैनन्। के भन्नुभयो? म खुसी हुन्छु भक्तिबाट र त्यही भक्तिबाट नै व्यक्तिहरूले मलाई जान्दछन्। भक्ति बेगर मलाई व्यक्तिहरूले जान्न सक्दैनन्। कसले भन्नुभयो? भगवान श्री महादेवले भन्नुभयो, शक्यो हि पुरुषैर्ज्ञातु मृते भक्ति मनुत्तमाम ज्ञातुम ऋते ज्ञातु मृते न। यहाँ यसरी भन्नुभयो, मेरो स्तुति ब्रह्मा, इन्द्र, धाता, विधाता सबैले गर्छन्, ठिक छ। सबै प्राणीहरूका अन्तरात्माको रूपमा रहने मलाई लोकले ठम्याउन फेरि सक्दैन। सबैले मेरो स्तुति त गर्छन्, सबैले मेरो ध्यान पनि गर्छन्, तर मलाई ठम्याउन भने सक्दैनन्। योगी र सुसंस्कृत विद्वानहरूले मात्र मलाई चिन्न सक्दछन्। जोसुकैले कहाँ चिन्न सक्छन् र? जोसुकैले चिन्न सक्छन् न, जोसुकैले मलाई चिन्न सक्दैनन् भनेर भन्नुहुन्छ यहाँ। को? भगवान श्री महादेव। जसले भेद दृष्टिले हेर्दछ र एक अर्काको निन्दा चर्चा गर्दछन् भने ती भक्त हुन सक्दैनन्। यो मैले भनेको होइन है। कूर्म पुराणमा कसले भन्दै हुनुहुन्छ? भगवान श्री महादेवले भन्नुहुन्छ, मेरा भक्त त त्यस्ता हुन्छन् जसले अरूको विरोध गर्दैनन्। ल हेर्नुहोस्, त्यही भएर त भगवान श्री महादेवलाई जसले मान्दछ उहाँहरूले सबै देवी देवतालाई समान रूपले मान्दछन्। तर जो एकाकी हुन्छन् उनीहरूले एकलाई मात्रै मान्दछन् पन्थमा लागेपछि। यहाँ यही भन्नुहुन्छ, र जसले सबैलाई सम्मान गर्छ उसले मलाई प्राप्त गर्दछ। भगवान श्री महादेव यही भन्नुहुन्छ। यहाँ यही कुरा रहेको छ। ब्राह्मणले अनेक प्रकारका यज्ञ यज्ञादिहरू गर्छन्, त्यो यज्ञको अग्नि स्वरूप म नै हुँ। भगवान श्री महादेव यसरी भन्नुहुन्छ। सबै लोकका पितामह ब्रह्माजीले मलाई नमस्कार गर्दछन्। सबैको भोग, सबैलाई फल दिनेवाला म हुँ भन्नुहुन्छ। सर्वदेव तनुर्भूत्वा सर्वात्मा सर्वसंस्थित। के भन्नुहुन्छ? सबैको आत्मस्वरूप म नै हुँ। कसले भन्नुभयो? भगवान श्री महादेवले। र मैले नै सबैलाई फल दिन्छु। माम पश्यन्ति ह विद्वांसो धार्मिका वेदवादिनः। धार्मिक वेदनिष्ठ विद्वानले मेरो दर्शन गर्न सक्दछन् अथवा मलाई अनुभव गर्न सक्दछन्, जो भक्तिपूर्वक मेरो उपासना गर्दछन्। म नित्य उनको समीपमा रहन्छु। भगवान श्री महादेव के भन्नुहुन्छ? जसले मेरो नित्य भक्ति गर्दछ उसको छेउमा म जहिले पनि रहन्छु र उसको रक्षा म जहिले पनि गर्दछु। तेषां सन्निहितो नित्यं ये भक्त्या मामुपासते। ब्राह्मणाः क्षत्रिया वैश्या धार्मिका मामुपासते। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी सबै चारै वर्णकाले मेरो उपासना गर्दछन् र गर्न सक्छन्। यहाँ यसले उपासना गर्न हुँदैन, यसले पूजा गर्नु हुँदैन, महिलाले हुन्छ, पुरुषले हुँदैन, पुरुषले हुन्छ, महिलाले हुँदैन, यस्तो कुनै भेद छैन। यो जातिले हुन्छ, यो जातिले हुँदैन, यो वर्णले हुन्छ, यो वर्णले हुँदैन, यो आश्रमकाले हुन्छ, यो आश्रमकाले हुँदैन, त्यो कुनै बन्धन छैन। सबैले भूत प्रेत भुसुना देखि लिएर सबैले मेरो आराधना गर्न सक्छन्। कसले भन्नुभयो? भगवान श्री महादेवले। सबै ममा अटाएका छन् त मलाई कसैले पनि भेद गर्दैनन् र जसले मलाई मान्दछ उनीहरूलाई आनन्द स्वरूप परम पद नामक स्थान म प्रदान गर्दछु। तेषां ददामि तत्स्थान मानन्दम परमं पदम। आनन्दम परमं पदम, त्यो आनन्द परम पदलाई म प्रदान गर्दछु। कसले भन्नुहुन्छ? भगवान श्री महादेवले। अन्य पनि जो विपरीत कर्म गर्नका कारणले गर्दा शूद्र आदि निम्न चाहिँ वर्ण आदिमा व्यक्तिहरू जान्छन्, भक्तिपरायण भएर पनि उनीहरू मेरो भक्तिपरायण हुन्छन् भने उनीहरू मुक्त हुन्छन्। यहाँ यही कुरो बताउनुहुन्छ। ल हेर्नुहोस्, यही कुराहरू रहेका छन्। र भक्तहरू सात्विक, राजसी अनि तामसी गुणले तीन स्वभावका हुन्छन्। अरे हामीले यसरी बुझ्नुपर्दछ। भक्त त सबै भक्त हुन्, तपाईँ हामी सबै भक्त हौँ, तर हामी सात्विक भक्त बन्ने कि राजसी भक्त बन्ने कि तामसी भक्त बन्ने भन्ने कुरामा तीन प्रकारको भेद छ अथवा तीन प्रकारका स्वभाव हुन्छन् भक्तहरूको। त्यस्तै उपासनाका पद्धति पनि ज्ञान, कर्म र भक्ति योगका आधारमा तीन प्रकारकै हुन्छन्। के के? ज्ञान, कर्म अनि भक्ति। यो के हो त भन्दा उपासनाको पद्धति हो। वेद पढेका ब्राह्मणले मेरो स्तुति गरेमा उनीहरू मुक्त भइहाल्छन् भने जो निम्न कोटिका व्यक्तिहरू हुन्छन् उनीहरूले पनि मेरो भक्ति गर्दछन् भने उनीहरू मुक्त हुन्छन्। भन्नुको मतलब चारै वर्णका व्यक्तिहरूले भक्ति गर्दा मुक्ति त प्राप्त गर्छन्, तर कुन प्रकारको भक्ति गर्छन्? सात्विक भक्ति गर्दछन् भने त उनीहरू मुक्त हुन्छन्, मुक्ति प्राप्त गर्दछन्। मेरा तीनवटा शक्तिमध्ये पहिलोले सृष्टि, दोस्रोले पालन र तेस्रोले संहार गर्दछ। कसले भन्नुहुन्छ? भगवान श्री महादेव के भन्नुहुन्छ? मेरा तीनवटा सृष्टि छन्, एउटा सृष्टि गर्ने, एउटा पालन गर्ने, एउटा संहार गर्ने। यी सबै शक्ति भए पनि म साक्षी भावले मात्र रहन्छु। यो शक्ति छ, सबै कुरो छ, तर म नै ठुलो हुँ, मेरो शक्ति यति छ भनेर मैले देखाउँदिनँ। म साक्षी बनेर मात्र बस्दछु र दिनुपर्ने ठाउँमा त्यो फल दिन्छु। हे मुनिहरू हो, सधैँ योगमा तल्लीन हुने म जगतको प्रेरक होइन, तर पनि प्रेरित गरिरहेको हुन्छु। त त्यो प्रेरक त म होइन, तर प्रेरित भने म गर्छु अवश्य, किनकि म प्रेरणाको आसक्तिबाट पृथक छु। कसले भन्नुहुन्छ? भगवान श्री महादेव के भन्नुहुन्छ? म त्यो प्रेरणाको आसक्तिबाट पृथक छु, यसैले म साक्षी स्वरूप मात्र छु। जगत सञ्चालन गर्ने योगेश्वर भगवान हुनुहुन्छ। विद्वानहरू उनैलाई योग, योगी, माया आदि भनेर सम्बोधन पनि गर्दछन्। किनभने म चुप लागेर बस्छु, म हेरेर मात्र बस्छु कहाँ के भइरहेको छ। जसले अलिअलि चुरीफुरी गर्छ उसैलाई सर्वथोक मान्छन् व्यक्तिहरूले। जे हुन्छ त्यो सबै योगेश्वरकै कृपाबाट भएका हुन् अथवा उहाँकै कृपाबाट हुन्छ। सबै तत्त्वभन्दा महान तत्त्व र परमेष्ठीभन्दा पर रहेको हुँदा महादेवको मेरो विशिष्ट महिमा छ भन्नुहुन्छ। श्री महादेव रूपी मेरो के छ? विशिष्ट महिमा छ। यसरी जसले मलाई बुझ्दछन् ती ज्ञानी भक्तहरूले नै परम पदलाई प्राप्त गर्दछन्। जसले मलाई बुझ्दैन उनीहरूले के प्राप्त गर्छन् र? तर जसले मलाई बुझ्दछ उनीहरूले मलाई प्राप्त गर्दछन्। त भगवान महेश्वरले नारायण सहितका ऋषिहरूलाई ब्रह्मा, विष्णु, महेश्वरका बीचमा अभेद सम्बन्धको चर्चा गर्नुभयो र चर्चा गर्दै भावावेगमा नारायणलाई साथमा लिएर आकाश मण्डलमा नृत्य गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। कसलाई लिएर? उनै भगवान श्रीहरिलाई लिएर आकाशमण्डलमा गएर नृत्य गर्न लाग्नुभयो। यस्तो दुर्लभ दर्शनबाट भावविह्वल भएका ऋषिहरूले भगवान शिवजीको प्रार्थना गर्न लागे र प्रार्थना गर्दै सनत कुमार, सनक, सनन्दन अनि सनातन, भृगु, रुद्र, अंगिरा, वामदेव, शुक्राचार्य, अत्रि, कपिल, मरीचि आदि ऋषिहरूले स्तुतिको क्रममा भन्नुभयो, हजुर एकमात्र ईश्वर पुराण पुरुषोत्तम हुनुहुन्छ। योग रूप अनन्त प्राणेश्वर हृदयवासी सनातन ब्रह्मलाई नमस्कार छ। हजुरबाट नै यस हिरण्यगर्भ ब्रह्माण्डको उत्पत्ति, स्थिति र प्रलय हुने गर्दछ। हजुर नै कवि, हरि, अग्नि, इन्द्र, आदित्य, शाश्वत सनातन धर्म र पुराण पुरुषोत्तम हजुर नै हुनुहुन्छ। हजुर के हुनुहुन्छ? पुराण पुरुषोत्तम हुनुहुन्छ। मायालाई साथ लिएर हजुरद्वारा खेलौना जस्तै खेलिरहेका हामी हजुरलाई कोटि कोटि प्रणाम गर्दछौँ। त हामीदेखि प्रसन्न भएर संसारको बीज नाश गर्ने उपाय बताएर अनुग्रह गर्नुहोस् प्रभु। ऋषिहरूको स्तुति सुनेर भगवान शिवजी आफ्नो स्वरूपमा आउनुभयो अरे। नारायण सहित भगवान शिवजीलाई देखेर ऋषिहरूले भन्नुभयो, हे भगवान, हजुरको दिव्य रूपको दर्शन गरेर हामीहरूको चित्त शान्त भएको छ। हजुरका कृपाले हामीमा भक्ति उत्पन्न भएको छ। हे शङ्कर, यस समयमा हामी परमेष्ठी हजुरको महिमा र यथार्थ स्वरूप जान्न चाहन्छौँ। त्यो महिमा पनि जान्न चाहन्छौँ र यथार्थ स्वरूप के हो यसको बारेमा पनि त जान्न पर्यो नि, यो पनि जान्न चाहन्छौँ। यसरी ऋषिहरूले अन्तर्हृदयदेखि स्तुति गरेको देखेपछि भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। र ईश्वर गीताको रूपमा दिव्य ज्ञान दिन थाल्नुभयो अरे। त्यस पछाडि के गर्नुभयो? ईश्वर गीताको रूपमा दिव्य ज्ञानका क्रममा यहाँ अगाडि गएर भगवान शङ्करले आफ्नो सर्वव्यापीत्व बताउनुहुन्छ। ऋषिहरूलाई आफ्नो क्षमता बताउँदै भगवान ईश्वर शिव भन्नुहुन्छ, सारा वस्तुहरूको, प्राणीहरूको अन्तर्यामी पिता म नै हुँ। कसले भन्नुभयो? भगवान श्री महादेवले। म नै हुँ। म मेरो एक अंशबाट सम्पूर्ण संसारको रचना गर्छु भने अर्को अंशबाट संहार पनि गर्छु। भगवान श्री महादेव यही भन्नुहुन्छ, यी सबै मेरै अवस्था हुन्। मेरो मायाको आदि अन्त र मध्य नभएकी मायालाई प्रवर्तन गर्दै सृष्टिको सुरुमा प्रधान र पुरुष दुवैलाई उत्प्रेरणा प्रदान गर्दछु। यिनकै सम्बन्धबाट जगतको निर्माण हुन्छ। महत आदि तत्त्वहरू मेरै शक्तिबाट विस्तारित हुने हुन्। यो सारा संसारको साक्षी र जीवको रूपमा रहेका कालचक्रका प्रवर्तक मार्तण्ड सूर्य मबाट नै उत्पन्न भएका हुन्। त यस्तै प्रकारले सबै प्राणीलाई संहार गर्ने कालात्मक रुद्र मेरो अनुशासनमा रहेर संसारको संहार गर्दछन्। यहाँ यसरी भन्नुहुन्छ भगवान श्री महादेव, स्वयम्भू वेद र विधाताले मेरो निर्देशनमा सृष्टि विस्तार गर्नुहुन्छ। यस्तै प्रकारले पृथ्वी, जल, तेज, वायु र आकाश आदि मेरा आज्ञा अनुसार काम गर्दछन्। यिनीहरूले पनि भगवान विष्णु जगतको पालन गर्नेवाला हुनुहुन्छ भने 10 दिक्पालहरू लगायत सम्पूर्ण विश्व शक्ति मेरै इशारामा आफ्ना कार्यहरू गर्दछन्। म नै स्वयं ज्योति सनातन ब्रह्म हुँ। कसले भन्नुभयो? भगवान श्री महादेवले के भन्नुभयो? सनातन ज्योति त्यो ब्रह्मरूप म नै हुँ। सबैलाई निमन्त्रण गर्ने ईश र प्राणी मात्रको घट घटमा रहने आत्माको समष्टि स्वरूप परमात्मा पनि म नै हुँ। यो यथार्थ बुझ्नेहरू नै सांसारिक बन्धनबाट मुक्त हुन सक्दछन्। त्यतिकै कहाँ मुक्त हुन पाउँछन् र? यहाँ भन्नुहुन्छ, हे ऋषिश्वर हो, म नै ब्रह्मवेत्ताहरूको स्वयम्भू ब्रह्मा हुँ, मायावीहरूमा म नै हरि हुँ।
योगीहरूमा म शम्भु, स्त्रीहरूमा पार्वती, आदित्यहरूमा विष्णु, वसुहरूमा पावक, रुद्रहरूमा शङ्कर, पन्छीहरूमा गरुड, हात्तीहरूमा ऐरावत, ऋषिहरूमा वशिष्ठ, पर्वतहरूमा मेरु, यस्तै देवताहरूमा इन्द्र, शिल्पीहरूमा विश्वकर्मा, दैत्यहरूमा प्रहलाद अनि मुनिहरूमा व्यास, अनि गणहरूमा विनायक, अनि वीरहरूमा वीरभद्र, व्रतहरूमा सत्य, अस्त्रहरूमा वज्र। अनि यस्तै प्रकारले अझ यहाँ भन्नुहुन्छ नागहरूमा अनन्त, सेनानीमा स्कन्दकुमार, आश्रममा गृहस्थ आदि विशिष्ट शक्ति भएका व्यक्तिहरूमा मेरो विशेष अंश रहेको छ। कसले भन्नुहुन्छ? भगवान श्री महादेवले। त्यसैलाई विभूति पनि भनिन्छ। विभूति केलाई भनिन्छ? त्यसैलाई पनि भनिन्छ। माया, कर्म र गुण सत्व रजतमका पास हुन्। यिनै पासहरूद्वारा पशुहरूलाई बन्धनमा बाँध्ने म नै हुँ। को भन्नुहुन्छ? भगवान श्री महादेव। यसैले म नै बन्धन, बन्धनकर्ता प्रभु, अथवा यसैले म नै बन्धन अनि बन्धनकर्ता हुँ भनेर यहाँ बताइएको छ र पशु पास सबै हुँ भनेर यहाँ बताइएको छ। त यस्तै प्रकारले यहाँ बताउँदै जाने क्रममा यस संसारमा शरीर धारण गर्ने जे जति शरीरधारी जीव छन् ती सबै पशु हुन्, किनकि तिनीहरू त्रिगुणात्मिका मायाको पासोमा बाँधिएका हुन्छन्। मायातीत म परमेश्वर नै यी सबैको संरक्षक भएकाले पति हुँ भनेर यहाँ भनिएको छ। त्यसकारण मलाई पशुपति भनिएको हो भनेर यहाँ लेखिएको छ। पास भन्नाले माया, कर्म र गुणयुक्त 24 तत्त्वलाई बुझिन्छ। 24 तत्त्वहरूमा पृथ्वी, जल, तेज, वायु, आकाश, रूप, रस, गन्ध, स्पर्श, शब्द, हात, गोडा, मुख, गुदद्वार, मूत्रद्वार, नाक, जिब्रो, आँखा, छाला, कान, मन, बुद्धि, अहंकार र चित्त आदि पर्दछन्। सत्वगुण ज्ञानरूपी, तमोगुण अज्ञानरूपी र रजोगुणमा सबै ज्ञान र अज्ञान गुण मिसिएका हुन्छन् भनेर भनिएको छ। महेश्वर नै अद्वितीय उनै भगवान हुनुहुन्छ। भगवान ईश्वर हुनुहुन्छ, हे ऋषिश्वर हो। म ब्रह्ममय शान्त शाश्वत निर्मल र अव्यय स्वरूप परमेश्वर हुँ। मैले महत ब्रह्मरूपी योनिमा माया रूपमा गर्भधारण गर्दछु। त्यसैबाट प्रधान पुरुष, भूत, तन्मात्रा अनि इन्द्रियहरू उत्पन्न भएका छन्। मेरो सूक्ष्म तत्त्वमा शब्द, स्पर्श, रूप, रस, गन्ध, मन र आत्मा भनिन्छ। त्यसैगरी मेरा 6 अङ्गमा सर्वज्ञता, तृप्ति, अनादि ज्ञान अनि स्वतन्त्रता, नित्य अलुप्त शक्ति र अनन्त शक्ति पर्दछन्। प्रकृति अन्तर्गतमा तत्त्वहरू योनि र त्यस बाहेकको 25औं तत्त्व म परमेष्ठी बीज हुँ भनेर यहाँ भगवान श्री महादेव भन्नुहुन्छ। यो बुझ्नेहरू नै परम पदमा पुग्न सक्दछन्। यदि बुझेनन् भने उनीहरूले परम पदमा पुग्न सक्दैनन्। यस्ता प्रकारका कुरा यहाँ रहेको छ। महादेवको विश्वरूपत्व शक्ति यहाँनिर बताइएको छ। त यस्तै प्रकारले यहाँनिर त्यही आत्मा रूपका बारेमा यहाँ बताइयो। त त्यसैमा पूर्ण निष्ठा राखेर परम तत्त्वको ज्ञान प्राप्त गर्न सक्नुपर्दछ। यदि परम तत्त्वको ज्ञान प्राप्त गर्न सकिएन भने राम्रो हुँदैन। त परम आकाशको मध्य भागमा एकमात्र शिव प्रकाशित हुनुहुन्छ। त्यहाँ भूमि, जल, मन, अग्नि केही केही पनि हुँदैन, यहाँ यसरी बताइएको छ। त केही पनि हुँदैन। यो रहस्य वेद विदित छ भनेर यहाँ लेखिएको छ। त अगाडि गएर योग, वाराणसी, महत्व, शिव विष्णु, विभेद, ईश्वर गीता, फलश्रुति अनि उपसंहारका बारेमा यहाँनिर भनिएको छ। योग अग्नि हो, यसले सम्पूर्ण पापलाई डढाउँछ। योग भनेको के हो? अग्नि हो। यसले पाप चाहिँ सखाप बनाउँछ। त योगबाट ज्ञान र अज्ञानबाट योगको अभ्यास हुन्छ। जसले यस किसिमको योगको अभ्यास गर्दछ ऊ महेश्वर सरह हो, उनै भगवान समसदा शिवजी सरह हो। योगका 8 प्रकार छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह 5 यम हुन्। यिनले चित्त शुद्धि गर्न सघाउँछन्। स्वाध्याय, शौच, सन्तोष र ईश्वर पूजा यी 5 प्रमुख नियम हुन्। यिनीहरूले साधकको बाह्य र आभ्यन्तर दुवैलाई शुद्धि गराउँदछ। त्यस्तै प्रकारले यहाँ आसनका पनि सिद्धान्त पद्मासन, वज्रासन आदि भेद छन्। आसन सिद्धि नभई मन स्थिर हुन सक्दैन। त्यसैले पहिले आसन सिद्धि गर्न पर्यो, मन सिद्धि गर्न पर्यो। प्राणायाम पूरक कुम्भक रेचकको माध्यमबाट प्राणवायुलाई नियन्त्रण गर्ने प्रक्रिया हो। यसैको आधारमा मूलाधार चक्रमा रहेको जीवलाई ऊर्ध्वगति दिई षट्चक्र भेदन गर्दै सहस्रार चक्रमा स्थापन गर्नु प्राणायामको लक्ष्य हो। त यहाँ प्रत्याहारका बारेमा अगाडि गएर बताइएको छ। प्रत्याहार भनेको सामान्य रूपमा विषयमा लिप्त रहेका इन्द्रियलाई लक्ष्यमा केन्द्रित गर्दै विषयबाट मुक्त गर्नु हो, यहाँ यसरी बताइएको छ। त धारणाको कुरा पनि यहाँ बताइयो। यसरी अन्तर्मुखी भएका इन्द्रियहरूका साधनमा मन, बुद्धि, अहंकार र चित्तलाई षट्चक्रमा केन्द्रित गर्दै जानु धारणा हो। ध्यान बाह्य वृत्तिबाट पूर्ण रूपमा पराङ्मुख भई अभिष्टको चिन्तनमा एकाग्रता हुनु ध्यान हो। समाधि चित्तलाई एकाकार गराई अभिष्टमा तन्मय हुनु समाधि। जीवलाई बन्धन रूप पासोबाट मुक्त गर्ने योग पाशुपत योग हो। ब्रह्मचर्य, अहिंसा, क्षमा, शौच, तप, दम, सन्तोष, सत्य र आस्तिकता पाशुपत योगका अङ्ग हुन्, यहाँ यसरी बताइएको छ। जल, वायु, अग्नि, आकाश, पृथ्वी, सूर्य, चन्द्र र ब्राह्मण भगवान शिवजीका प्रतीक मानिएका छन्। यसैको आधारमा भगवान शिवजीलाई अष्टमूर्ति भनिएको हो। जहाँ पूजा गरे पनि भगवान शिवजीकै पूजा हुन्छ। जहाँ पूजा गरे पनि कसको पूजा हुन्छ? भगवान श्री महादेवको पूजा हुन्छ। शिवको यो संसार नै लिङ्गमय छ। त विशेष गरेर श्रौत स्मार्त ब्राह्मणहरूले जहिले पनि भगवान शिवजीको प्रतीक शिवलिङ्ग अग्निमा, अज्ञानीको लिङ्ग काठमा अनि मनुष्यहरूको लिङ्ग जल, आकाश र सूर्यमा हुन्छ भनेर यसरी बताइएको छ। र तिनमा गरेको पूजा पनि के हो? शिव पूजा हो। आफूले जहाँसुकै पूजा गरे तापनि त्यो पूजा के को हो? भगवान शिवजीको हो। यसरी यहाँ बताइएको छ। त वाराणसीको योगको सर्वोत्तम महत्व हुन्छ। वाराणसीमा बसेर आमरण शिवोपासना गर्नेहरूलाई कैलाश वास अवश्य पनि हुन्छ। यहाँ यही कुरो लेखिएको छ। नारायण र ममा फरक छैन, फरक देख्नेहरू कठोर नरकका भागी हुन्छन्, यहाँ यसरी बताइएको छ। कसैले भेद दृष्टिले देख्दछ भने ऊ के हुन्छ? नरकको भागी हुन जान्छ। यस्ता प्रकारका कुराहरू यहाँनिर राखिएको छ। अब नरकको भागी हुन छ कि छैन भन्ने कुरो चाहिँ आफैले चिन्तन गर्ने, महसुस गर्ने अनि अघि बढ्ने। त भगवान शङ्कर पनि नारायणलाई त्यस पछाडि नमस्कार गरेर कैलाशतिर जानुभयो। त्यहाँ ज्ञान प्राप्त गर्नेहरूमध्ये योगेश्वर सनत कुमारले यो शिवगीता, ईश्वर गीता सत्यव्रतलाई दिएका थिए। यस्तै सनन्दनले पुलह अनि पुलहले गौतमलाई, अङ्गिराले भरद्वाजलाई, कपिलले जैगीषव्य र पञ्चशिखालाई, सनकले पराशरलाई, पराशरले व्यासलाई र मैले व्यासबाट पाएको। यही ज्ञान भगवान नारायणले श्रीकृष्णको रूपमा अर्जुनलाई दिनुभएको थियो। त यसको अनुसरणले ब्रह्मलोक के छ? सुनिश्चित छ।
तर आफूले त्यही प्रकारको योग ध्यान साधना चाहिँ गर्न सक्न पर्यो। अब आफू चुप लागेर बसिन्छ भने मात्रै त हुँदैन। त गुरुको आज्ञा पालन गर्नु ब्रह्मचारीको सर्वोत्तम अनुशासन हो। ब्रह्मचारीको अनुशासन के हो? गुरुको आज्ञालाई पालन गर्नु। गर्भधान आदि संस्कार प्राप्त गरेका द्विज वटुले गर्भको वा जन्मको छैटौं वर्षमा उपनयन संस्कार प्राप्त गर्नुपर्दछ। उपनयन भनेको पिताबाट प्रारम्भिक शिक्षा लिएर आमाको काख छोडी सात्विक आहार विहारका साथ ब्रह्मचर्य धारण गरेर वेद अध्ययन गर्न गुरु आश्रममा जानु नै यसरी बताइएको छ। संस्कार शिक्षा त यहाँनिर यही कुराहरू रहेका छन्। त यहाँ यही कुरो बताइएको छ, भिक्षावृत्तिद्वारा वेदको अध्ययन गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, कठोर कठोर नियमहरू छन्। त ब्राह्मणले कपासले बनाएको जनै लगाउनु पर्दछ, वर्षक आफै बनाएर लगाउनु पर्दछ। बायाँ काँधमा राखेको जनैलाई उपवीत सभ्य भनिन्छ अनि माला जस्तो गरी लगाएकोलाई नवीत र दायाँ काँधको माथि राखिएकोलाई प्राचीनाभित अपसभ्य भनिन्छ। गुरुको आज्ञा पालन र सेवा गर्नुपर्दछ। गुरु भन्नाले गायत्री गुरु, पिता, दाजु, राजा, मामा, ससुरा, अभयदाता, अभयदान दिने पनि गुरु हुन्छन्। मामलीका हजुरबा, पितामही अनि वर्ण ज्येष्ठ काकालाई सम्झनु पर्दछ। यिनीहरू उत्तरोत्तर मर्यादा योग्य हुनेछन्। त्यसैगरी आमा, मामा घरकी हजुरआमा अनि गुरुआमा, सानीमा, फुपू, सासू, घरको हजुरआमा, धाई आमा क्रमशः मर्यादा योग्य हुनेछन् र गुरुलाई देखेर सावधानीपूर्वक हात जोडेर अभिवादन गर्नुपर्दछ। गुरुको आज्ञा लिएर मात्र बस्नुपर्दछ। भिक्षा लिँदा यहाँनिर बताइएको छ कि आमा दान प्रेमी र आस्तिकहरूलाई लिनुपर्दछ। पहिलो भिक्षा आमा वा दिदी बहिनी र सानीमाबाट लिनुपर्दछ। गुरुकुल र बन्धुकुलमा भिक्षा लिनु हुँदैन। हिँड्दा ब्राह्मण, स्त्री, राजा, अन्धा अथवा दृष्टिविहीन, वृद्ध र भारवाहकलाई बाटो छोडिदिनुपर्छ। खाना खाँदा गोडा धोएर पूर्व फर्केर वा सूर्यतिर फर्केर खानुपर्दछ। सुत्दा गोडा ओभानो बनाएर सुत्नुपर्दछ। यस्ता नियमहरूका साथमा यहाँ विभिन्न कुराहरू बताइएको छ। त यही नियमका साथमा अनुशासनका कुराहरू पनि आउँछ। यहाँ यही कुराहरू रहेको छ। अब यहाँ ब्रह्मचारीका नियमहरूका बारेमा आउँछ अनि अरूको पनि आउँछ, सबै गृहस्थ आदिको के के नियम रहेको छ यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।